आज मेरो बर्थडे, त्यही भएर हामी नुहाइसुवाइ गरेर घुम्न जान लाग्छ होइन। जुजु यहाँ लड्यो, जुजु लड्यो, ममाले भनेको मान्दैन अनि लड्यो। ल उठा उठा उठा, ममाले त्यही भएर रन नगर भनेको, उठा उठा। ल भएछ, कहाँ दुख्यो, कहाँ दुख्यो, कहाँ कहाँ खुट्टामा? ममाले त्यही भएर भनेको मान भनेको, ममाको हात समातेर हिँड्दैन तिमी। फोहोर भएको छैन यो खाएको, खोइ केही पनि भएको छैन। ल फोहोर भएको छैन। ऊ फेरि गएर फेरि फेरि आज चाहिँ घुम्न चाहिँ होइन, मेरो कोइन्सिडेन्ट भएको छ। आज चाहिँ के के प्लान गरेको थियौँ हामी, पिकनिक सिकनिक जाम्ला, बाबाको स्कुल नपठाउँला भनेर सोचेको थियौँ। तर आज हस्पिटल, मेरो यो अस्तिको सर्जरीको हस्पिटलको पनि आजै अपोइन्टमेन्ट भयो कि, त्यही भएर अहिले जान लाग्यो। अनि बर्थडे चाहिँ अब के हुन्छ, अहिले भरे आएर के हुन्छ, सेलिब्रेट पनि गर्न मिल्दैन, हाम्रो जुठो परेको छ, जुठो परेको भएर सेलिब्रेट गर्न मिल्दैन। तर अस्तिदेखि बाबुले, ठुलो बाबु सानो बाबुले कहिले हो ममा बर्थडे, कहिले हो ममा भनेर भनिरहेको थियो। त्यही भएर केक चाहिँ नि सेलिब्रेट गर्नु नमिले पनि केक त काट्नु पऱ्यो, उनीहरूलाई खुवाउनु पऱ्यो भनेर आज खोइ अब इभिनिङमा हेरौँ के हुन्छ। यहाँ ढोका बन्द गरेँ कि गरिनँ चेक गर्न आएकोमा। सो त्यही हो, अब हस्पिटल गएर आऊँ अनि अहिले भरे के हुन्छ हेरौँ है त। हामी अब जान लाग्यो हस्पिटल बर्थडेको दिन। अनि मैले एउटा कुरा भन्दै बिर्सेको, टिकटकमा प्रायः त होइन, धेरैजना मेरो टिकटक फ्यामिलीहरूले चाहिँ के भएको के भएको सिस अनि गेट वेल सुन भनेर कति धेरै मेसेज गर्नुभएको थियो। अस्ति मलाई सन्चो नभएर मैले त्यसको मेसेज सबैलाई रिप्लाई गर्न त भ्याइनँ, मैले अर्को thank यूवाला भिडियो चाहिँ बनाएको थिएँ। तर यसबाट पनि यो युट्युबबाट पनि भनिदिइहालौँ सबैजनालाई thank you so much. मलाई के भन्छ के भयो भनेर वरि भएर गेट वेल सुन भनेर लेखिदिनु भएकोमा भन्दै ऊ गाडी आए जस्तो छ, हामी जाऊँ है त। आज काम भएन साथीहरू, मलाई यस्तो रिस भन्ने कि यो हस्पिटल आयो कि दिमागै खराब हुन्छ कि दिमागै खराब मेरो। आज हेर्नु न साथीहरू, यहाँ हस्पिटलमा 2:45 को अपोइन्टमेन्ट थियो हाम्रो, 45 को अपोइन्टमेन्ट थियो, हामी 1:30 मै पुगेको। अनि त्यहाँ पुगेर सैया लिएर, सैया भनेको त्यो काउन्टरमा रिसेप्सनमा हामी आइपुग्यो भनेर त्यो टिकट लिनुपर्छ क्या। लिँदाखेरि त्यस्तै वेट गरेर कति बज्यो, 2:10 त्यस्तै भएको थियो। अनि अपोइन्टमेन्टमा चाहिँ नि 45 को अपोइन्टमेन्ट छ, 2:45 को, 2:30 सम्ममा चाहिँ हस्पिटल आइपुग्नुपर्छ भनेर लेखाएको थियो कि। तर हामी कति एक घन्टा अगाडि नै पुगेको, डक्टर गइसक्यो अरे भन्छ। अब के भन्ने भनेको, डक्टर गइसक्यो भनेपछि कुरै सक्यो। यस्तो राम्रो फुल फुलिरहेछ, तर मेरो माइन्ड पिस नै भएको छैन। छ्या, कस्तो दिन खराब भएको छ। उफ, अब भोलि फेरि कति बजी, 10:30मा आऊ भनेर पठाएछ। यस्तो छ यहाँ हस्पिटल चाहिँ ऊ यहाँ हो, यहाँ ब्याट्रिज हस्पिटल भन्छ हाम्रो, यहाँ छ ब्याट्रिज हस्पिटल। हेर त यहाँ सरप्राइज है, ममाले दिएको ह्याप्पी बर्थडेमा दिएको सरप्राइज हेर, बिदामा फा फा सुतेर है सरप्राइज दियो बाबाले ममालाई बर्थडेमा है।
लुगा
होइन, सुतेर सरप्राइज दियो नि बाबाले। हेर त, हेर न। हो नि, नगर न। Happy birthday to me, happy birthday to me. Of course disappoint त भइहाल्छ, आफ्नो बर्थडेको दिन हस्बेन्ड सुतिसकेपछि अलि स्पेसल केही नभए नि फ्यामिली टाइम स्पेन्ड गरौँ भनेको सुतेर सरप्राइज दियो। तर एक हिसाबले ठिकै हो, कामबाट थकाइ लाग्छ क्या, अनि बिदाको दिन सुत्नुहुन्छ। आज झन् हस्पिटल गएको, त्यहाँ हस्पिटलमा नि डक्टर छैन भनेर भनिदियो, त्यसले गर्दा नि स्ट्रेस र त्यो टायर्ड भएको होला, मोबाइल चलाउँछु भनेर बसेको मान्छे सुत्नु भयो। ठिकै छ, अब केक लिन जान नि भ्याउँदैन होला, यहाँ उतासम्म जानुपर्छ, यहाँ हाम्रो फेभरेटवाला केक लिने ठाउँ। त्यही भएर अब आज चाहिँ ऊ हृदयलाई स्पेसल केक बनाइदिन्छु रे, त्यही खानु पर्ला है त। लुक्स डिलिसियस वा।
Mama, Australia. Still.
यस्तो पनि दुईजनाले बनाएको, ओ my God. ल या बनाएको मान्छे त आफै चुपक्क गरेर खाए त हात।
योगर्ट हातमा लागेको आफै चुचुक्क गरेर खाएको। कति राम्रो भयो त हृदय। वाह, ममाको केक बनाउने यार।
यहाँ स्पेस।
हो ल ल
यहाँ
जुजुले पनि राख्छौ? अब राख्नु पुग्यो होला छोरा। ल ल ल, धेरै बेस गर्नुहुन्न। ल भयो, thank you. ल खै खै क्यान्डल फु गर्न मिल्दैन है, हाम्रो जुठो परेको छ। अनि केक ल्याउने मान्छे चाहिँ फा सुतिर छ। सो बाबाले केक सोरे ऊ हृदय र केक
बाबा।
बाबा हृदय र जुजुले ममाको स्पेसल बर्थडे केक बनाइदिए है।
यहाँ
यता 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 यता।
Birthday to you.
Hey to you, happy birthday to me, happy birthday, happy birthday.
Happy birthday to you. Happy birthday, Mama. Happy birthday to you, Mama.
Thank you, thank you.
Mama. तर म तिम्रो भाइ।
May God bless you, may God bless you.
May God bless you.
Happy birthday, happy birthday, happy birthday to you. Yay! अब ममाले विस गर्दै अब।
Happy मिल्दैन।
Happy
ल ल मिल्दैन, भन्न मिल्दैन। ल पहिला ममा खाने कि तिमीहरू खाने?
Happy birthday to you.
ल न न।
तिमी पहिला किन तिमीलाई नै नि ह्याप्पी बर्थडे गएको आज।
वाह कस्तो राम्रो। ल बस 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 बस। को पहिला पहिला ममा, पहिला तिमीहरू खाने होला।
तिम्रो खाऊ। तिमी
ल बर्थडेमा खास योगर्ट नै खान्छ नि त हाम्रो नेवारी कल्चरमा। सो आज केक नभए पनि यो केक भन्दा पनि स्पेसल हृदयले बनाइदिएको यो वाला केक है, प्रिसियस केक, प्रिसियस वर्ल्डको सबसे प्रिसियस बेस्ट केक।
जे पनि बनाएको छु। जे पनि बनाएको। जे पनि बनाएको।
ए अँ जुजुले नि बनाएको है, हो नि।
अन्त म ट्राई गरेँ।
ल ल ल। कस्तो मिठो खायो।
म यो स्पुन तिमीलाई हो।
तर बिहा छ है, बिहा छ है। ओके बिहा नखाऊ है जुजु। न ममाले खुवाउँछु नि नानी चाहिँ। ऊ आ गरेको भयो उसलाई पहिले बिहा छ है, बिहा नखाऊ। यहाँ एप्पलसँग पनि खाएर हेर्छु है म। बिहा नखाऊ, एप्पलसँग हेर। मिठो। Oh my God, कस्तो मिठो यो केक भन्दा पनि हेल्दी अनि मिठो पनि हेल्दी पनि। खाएर हेर त जुजु कस्तो छ, कस्तो मिठो है, कस्तो मिठो, कस्तो मिठो। दिँदा पख ममाले एकचोटि खुवाउँछु न। न यो हेर त एप्पलको झन् खाएर हेर। कसरी आइडिया आएको यस्तो तिमीलाई है? ममाको डे झन्डै ऊ आज ब्याड डे भयो भन्न लागेको त हृदयले यो यस्तो मिठोवाला राम्रो केक बनाइदियो त है।
झन् केक नभए मैले केक बनाएको थिएँ।
केक बनाएको नि हाम्रो फ्यामिली म्याटर्स हो नि त होइन। खासमा हामीले बर्थडेमा पहिला पहिला के खान्थ्यो थाहा छ? केक भन्दा नि जस्तो दही चिउरा, योगर्ट र चिउरा हालेर मिक्स गरेर खुवाउँथ्यो बर्थडेमा। अहिलेमा चाहिँ केक के के खान्छ। पहिला त यो योगर्ट र दही चिउरा खान्थ्यो नि त।
अब यो सब के अनि योगर्ट भन्दा मिठो केक बनाएको।
धेरै मिठो के भयो हृदयले बनाएको, कस्तो मिठो भयो।
मलाई हिजोदेखि नै के गर्ने, केक किनेको थिएन, के गर्ने अब भन्ने थिएँ त मलाई आइडिया हो।
यस्तो वाला ल।
पनि यो खाने।
कस्तो मिठो। खै हेर्नु त। हृदयले अस्तिदेखि यो के अस्तिदेखि बर्थडे ममाको बर्थडे कहिले आउँछ भनेर सोधिरहेको थिएँ। अनि कति 14 डेज हो कि कति डेज हुँदाखेरि नै उसले यो प्रिपेयर गरेर राखेको यहाँ नहेर है ममा भनेर यहाँ उसले खै के के बनाएको छ मलाई पनि थाहा छैन। अस्ति नै यहाँ उसकै रुममा बसेर के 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 बनाइरहेको थियो, हेरौँ त।
चिसो बनाया Flower.
वा, हार्ट राखेको वाला फ्लावर, हार्टवाला फ्लावर।
यो लिफ हो।
यो लिफहरू रे, हार्टको लिफहरू, टेपहरू, अस्ति टेप, सिजर के के लिएर कस्तो राम्रो बनाएको।
अनि यसमा यहाँको बिनरको कप केक अनि यस्तो फेस राखिदिएकी छन्।
कस्तो दिमाग त, ओहो कस्तो राम्रो। हेर नि दादाले बनाइदियो।
Mama.
Thank you राजा। यहाँ गालामा गर्छु नि। ओहो, यो चाहिँ के हो नि गालामा? Thank you. ए ला मामा हृदय ह्याप्पी बर्थडे।
मामा
बी चाहिँ जहिले उल्टो लेख्छ।
जुजु लेखा छ जुजु।
जुजु पनि लेखाएको छ, यहाँ लेखाएको छ, जे जे लेखाएको छ, जुजु होइन जे जे। अनि यो के नि, यो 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 के हो यो?
यो चाहिँ फोन बनाएको हो, यो फोन हो नि, यो बटन हो यो।
ए हृदयले फोन बनाएको रे।
बाबा एमा दादा
म त के हो भन्दाखेरि।
दादा
ल हेलो हेलो जुजु, हेलो,
हेलो,
कस्तो राम्रो फोन। ल फोन पनि पाएँ ममाले, आइफोन भन्दा एक्सपेन्सिभ।
यो पनि फोन यो
यो चाहिँ के हो नि हृदय, रेन भइरहेको जस्तो छ हो।
होइन, त्यो यस्तो ब्ल्याङ्क गरेको यो
ए पटाका पड्क्यो के अरे ब्राङ सेलिब्रेसनको। अनि यहाँ 33 लेखाएको छ। म चाहिँ अहिले 33 इयर्स पुगेँ। 30 क्रस भएदेखि त बर्थडे नआए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले त मलाई पनि। यहाँ यस्तो लेखाएको छ, ह्याप्पी बर्थडे ममा, बी हेल्दी। तर बी चाहिँ उल्टो उल्टो लेख्छ हृदयले है।
पसल पिसेस यो।
अरे पजल पिसेसहरू के के हो, के हो यो पजल पिसेसहरू रे? हृदयले क्राउन पनि बनाएको, क्राउन चाहिँ या कस्तो तर्स्यो हो। ल क्राउन भर्खर भेट्टाएँ। ल ल ल हृदयले बनाएको क्राउन अस्ति Happy birthday हो हृदय।
Kid, kid, kid.
जो जो हेर नि यहाँ, mama is the princess queen of this house हो। क्विन कि प्रिन्सेस?
हिजोको ब्लुईको जस्तै नै
ब्लुईको जस्तो रे हो। हृदयले यो बर्थडे उ गर्नलाई भनेर अस्ति यही बनाएको, यो पनि हो यहाँ।
होइन, प्रिन्सेस,
ल प्रिन्सेस भयो ममा।
झन् के हुन्छ यस्तो टावल यस्तै राख्यो भने अनि
एल्ला हुन्छ नि यो, हुँदैन हुँदैन, एल्ला भएन, यो राख्न मिल्दैन।
यो राम्रो छ,
राम्रो भयो नि, धेरै राम्रो भयो। ल thank you, धेरै राम्रो नि, सबै राम्रो।
मैले सबै राम्रो छ मैले बनाएको।
यहाँ आऊ न।
Happy birthday, Mama.
Thank you राजा। ल हगी गर ल लास्ट। Thank you ममाको त स्पेसल बनाएकोले thank you
हातमा तपाईँको केक है पनि खाने।
Hriday, thank you Hriday. खोइ त हगी।
Happy birthday.
Thank you thank you thank you thank you ममाको special day, के स्पेसल डे स्पेसल बनाएकोले thank you.
Welcome.
जुजु ममाको गोल्डन रिङ खोइ, हिजो दिने भनेको तिमीले।
Open the door. Baba, open the door.
yellow गाह्रो होइन ममालाई, ममालाई
Open the
ए हृदय हिजोले गोल्डनको रिङ दिने भने है मलाई है।
Oh.
खोइ जुजु खोइ,
That's
थाहा छैन, थाहा छैन कि थाहा छैन? तिमीसँग पैसा छ?
ring.
खोइ ममाको ह्यान्डमा गोल्डन रिङ खोइ दिनुहोस्, तिमीले दिने भनेको खोइ?
Waffle.
के छ तिमीसँग?
Waffle.
Rubber, रबरको रिङ खोइ त, रबरको रिङ
तिमीहरूले होइन रिङ
खोइ त, रबरको रिङ खोइ? ओहो ल ममालाई रिङ राखिदियो र रबरको रिङ।
म त्यो ब्याग फिङ्गर हो के निकाल्नु एक हात
होइन रिङमै यसमै राख्छ रिङ। ल
आइको रिङ
ल रिङ
देख्यो कस्तो स्पेसल डे बनाएको
जुजुले ल रिङ लगाइदियो ममालाई।
अनि गोल्डन होइन,
ओहो राम्रो छ यो,
एकदम
राम्रो छ। अब गोल्डनको रिङ चाहिँ कहिले दिने नि ममालाई?
गोल्ड अहिलेसम्म गोल्डन वाला छ यो, गोल्डन नि यो।
गोल्डन होइन के, गोल्डन भनेको रियल गोल्डन क्या, गोल्डको रिङ क्या, गोल्ड।
त्यही त्यो
पैसा धेरै चाहिन्छ नि त गोल्डको रिङ। ल, गोल्डको रिङ पनि पाएँ, के रबरको रिङ पनि पायो।
Oh.
बाबालाई अलिकति राख भनेको हो, बाबालाई अलिकति बाँकी राख भनेको। ल ओके। सो साथीहरू, आज हाम्रो डे यस्तै रह्यो। आजको बर्थडे यस्ता, यो इयरको बर्थडे यस्तै रह्यो।
खाऊ।
Thank you. यस्तै रह्यो। आज हस्पिटल गएको, हस्पिटलको पनि काम भएन। अनि बर्थडेको सेलिब्रेट गर्ने, पार्कमा गएर सेलिब्रेट गर्ने भनेको त्यो पनि प्लान ढलान भयो। अनि हस्बेन्डले केक लिन जाने भनेको पनि यतिखेरसम्म सुतेर ब्याड डे होला कि जस्तो लाग्थ्यो, तर भएन। छोराहरूले स्पेसल बनाइदियो। त आजलाई यति नै। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। मैले त इन्जोय गरेँ लास्टमा। ल भन, कस्तो लाग्यो video? Thank you for watching भन्दैम न।
कस्तो लाग्यो भिडियो कमेन्ट्स गयौँ अनि see you for the next vlog. Bye.
ओ, यसरी इन्डिङ गर्ने हो।
Mama, watch.
आज छोराहरूले नै इन्डिङ गर्यो। So see you next vlog है त। Bye bye.